Welcome to the next video of Agri Minds Zone. Agri Minds Zone YouTube च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। आजको भिडियो सामग्रीमा हामी कृषिसँग सम्बन्धित 50वटा एमसीक्यू क्वेसनहरूको बारेमा छलफल गर्नेछौँ। यसमा हामीले कृषि लोकसेवा आयोगमा सोध्न सक्ने विशेष प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरूको कुरा गर्छौँ र कृषि बाहेक सार्वजनिक व्यवस्थापनबाट पनि केही क्वेसनहरू राखेका छन् र बागमती प्रदेशमा सोध्न सक्ने केही आइक्यू, त्यसपछि सबै प्रदेशका लागि उपयोगी केही जीके क्वेसनहरू पनि रहेका छन्। अब ढिला नगरिकन हामी भिडियोलाई सुरु गर्छौँ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यस युट्युब च्यानलमा हामीले कृषि विषयवस्तुसँग सम्बन्धित भिडियो सामग्रीहरू तयार गर्ने गर्छौँ। कृपया हाम्रो प्लेलिस्टमा गएर भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि हामीले पोस्टमा दिनको दुईवटा एमसीक्यू क्वेसनहरू पनि राखेका हुन्छौँ, त्यहाँ गएर तपाईँले एन्सर दिन सक्नुहुन्छ भन्न चाहन्छु। अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ है त। आजको लागि पहिलो प्रश्न छ, सबैभन्दा कम समयमा उत्पादन दिने च्याउ कुन हो भन्ने प्रश्न छ। कन्या च्याउ, गोब्रे च्याउ, सिताके च्याउ, पराले च्याउ भन्ने छ। यो च्याउ मध्ये सबैभन्दा छिटो उत्पादन हुने होइन, उत्पादन गर्न कम समय लाग्ने च्याउ कुन हो भनेर प्रश्न सोधेको हो। यसको राइट एन्सर हुन्छ पराले च्याउ है त। पराले च्याउ चाहिँ सबैभन्दा छिटो उत्पादन गर्न सकिन्छ। त्यसपछि आजका लागि दोस्रो प्रश्न छ, तलका मध्ये मकैको कुन हाइब्रिड जात प्रोलिफिक प्रकृतिको हुन्छ भनेको छ। अब यो प्रोलिफिक भनेको चाहिँ अब सामान्यतया तपाईँले मकै हामी लगाउँदाखेरि मकैको कोसा यानि कि घोगा चाहिँ एउटा आउँछ होइन नर्मल मकैमा, तर यो प्रोलिफिक भनेको चाहिँ दुई या दुईभन्दा बढी मकैको घोगाहरू आउने कि धेरै कोसाहरू लाग्ने मकै भनौँ न, त्यस्तो खालको मकै चाहिँ कुन हो भनेर प्रश्न सोधेको। हाइब्रिड रामपुर हाइब्रिड 8 हो कि रामपुर हाइब्रिड 10 हो कि रामपुर हाइब्रिड 14 या गौरव भनेको छ। तपाईँको जानकारीको लागि भनिदिउँ, नेपालमा उत्पादन भएको सबैभन्दा पहिलो हाइब्रिड मकैको जात भनेको गौरव हो। अनि यो क्वेसन थाहा पाउनु होला। त्यसपछि अब यसमा सोधेको प्रश्न प्रोलिफिक भनेको चाहिँ धेरैवटा कोसाहरू दिने मकैको हाइब्रिड जात भनेको रामपुर हाइब्रिड 14 भन्ने भेराइटी हो है त। रामपुर हाइब्रिड 14 भेराइटी, यो थाहा पाइराख्नु होला। त्यसपछि आजको लागि नेक्स्ट प्रश्न छ, तलको कुन जातले पातको डडुवा, डुबान, सुक्खा, चिसो र तातो सहन सक्दछ भनेको छ। यो मकैको भेराइटी जसमा चाहिँ यो सबै क्वालिटीहरू छ, जस्तै पातको डडुवा रोग, डुबान, सुक्खा यी सबै सहन सक्ने खालको, चिसो र तातो समेत सहन सक्ने मकैको भेराइटी कुन चाहिँ हो त? अरुण 6 हो कि अरुण 4 हो कि रेसुङ्गा कम्पोजिट हो कि ए र बी दुवै हो भन्ने छ। यसमा चाहिँ यो चिसो र तातो पनि सहने, सुक्खा डुबान सबै सहन सक्ने भनेको यो अरुण र के अरे अरुण 4 र अरुण 6 भन्ने जात हुन् क्या, दुईवटा भेराइटीहरू हुन्। यहाँ माथि दिएको कन्डिसनहरू सबै सहन सक्ने भनेको अरुण 6 र अरुण 4 हो भनेर बुझ्नुहोस्। यसको राइट एन्सर भयो ए र बी दुवै भन्ने है त। त्यसपछि आजको लागि नेक्स्ट क्वेसन छ, तल उल्लेखित कुन विधिबाट जातीय शुद्धता भएको बोट बिरुवा उत्पादन हुँदैन भनेको छ है त। यो नेगेटिभ क्वेसन हो। अब भेराइटल प्युरिटी, जातीय शुद्धता भएको बिउ चाहिँ कुन कन्डिसनमा चाहिँ उत्पादन हुँदैन त भनेर थाहा पाउनु पर्यो। बिउबाट हो कि टिस्यु कल्चरबाट हो कि कटिङबाट हो कि कलमीबाट भनेको छ। अब यो टिस्यु कल्चरबाट त एकदमै राम्रो होइन, प्योर भाइरस मुक्त बिरुवा पनि उत्पादन गर्न सकिन्छ नि त। टिस्यु कल्चरबाट हुन्छ, उत्पादन हुन्छ, जातीय एकदम शुद्ध भएको। अब कटिङबाट पनि हुन्छ, कटिङबाट पनि जातीय शुद्धता अब जुन भेराइटीको हामीले कटिङ गरेर लिन्छौँ नि साइन, त्यस्तै खालको क्वालिटी भएको चाहिँ बिरुवा उत्पादन गर्न सकिन्छ। अब त्यसपछि कलमीबाट पनि हुन्छ है, कलमीबाट पनि हामीले एउटा राम्रो साइन लिएर आयौँ भने त्यसमा भएको क्वालिटीहरू सबै आउँछ हो नि। त्यसपछि बिउबाट चाहिँ जातीय शुद्धता कायम हुँदैन। बिउबाट कसरी हुँदैन भन्दाखेरि बिउबाट प्रोडक्सन गर्दाखेरि अब पोलिनेसन हुन्छ नि त, पोलिनेसनमा सेल्फ पोलिनेटेड भए पनि अब केही मात्रामा अफन क्रस पोलिनेसन भएर हुनसक्छ। अब क्रस पोलिनेटेड भयो भने त त्यो क्रसेस भएर त्यो बिउमा जातीय शुद्धता कायम रहँदैन नि त। त्यो भएर यसको राइट एन्सर भनेको अप्सन ए, बिउबाट चाहिँ जातीय शुद्धता कायम हुन्न भनेर बुझ्नु पऱ्यो है त। त्यसपछि नेक्स्ट क्वेसन छ, सहर नजिक बगैँचा रेखाङ्कनको कुन विधि उपयुक्त हुन्छ भनेको छ। अब बगैँचा रेखाङ्कनका विधिहरू तपाईँले पढ्नु भएको होला होइन हर्टिकल्चरमा। अब यो वर्गाकार भयो, आयतकार, क्विनकक्स, षट्कोणाकार भन्ने छ। यो चाहिँ यो हामीले के अरे बगैँचा होइन गार्डनहरू लेआउट गर्दाखेरि अनि कुन कुन विधिबाट लेआउट गर्ने भन्ने छ, यो लेआउट गर्छौँ। त्यसपछि यहाँ सोधेको प्रश्न भनेको सहर नजिकैको बगैँचामा भनेको छ। अब सहर नजिकैको बगैँचामा भने चाहिँ सहर नजिकै के हुन्छ, सहरतिर एरिया क्षेत्रफल कम हुन्छ, अनि त्यो भएर चाहिँ अलि धेरै बिरुवा अटाउने खालको रेखाङ्कन विधि अपनाउनु पऱ्यो नि त। त्यो भएर अब यो क्विनकक्स भन्ने मेथड चाहिँ उपयुक्त हुन्छ है सहर नजिकै। यो क्विनकक्स भनेको चाहिँ फेरि क्विनकक्स भन्ने हुन्छ, यो चाहिँ वर्गाकार तरिकाको मोडिफाइड मेथड हो भनेर पनि चिन्छ यसलाई। यसमा वर्गाकार जस्तै हुन्छ, चारवटा बिरुवाहरू लगाइन्छ अनि सबैतिर बराबर डिस्टेन्स हुन्छ, plant plant row to row, अनि बिचमा चाहिँ थप एउटा बिरुवा रोपिन्छ के, त्यो भनेको क्विनकक्स मेथड हो। अनि यो चाहिँ अब सहर नजिकैको लागि उपयुक्त भनेर हामीले क्विनकक्स मेथडलाई चिन्छौँ है।
त्यसपछि वाइन ब्रेक रुखहरू बगैँचाको कुन मोहडामा लगाउनु पर्दछ भनेको छ हैन। वाइन ब्रेक भनेको ठुलो प्लान्टहरू त्यो बगैँचाको छेउछाउतिर अरू प्लान्टलाई हावाहुरी ठुलो आयो भने क्षति नगरोस् भनेर हामीले लाउँछौँ नि, त्यसलाई चाहिँ हामीले वाइन ब्रेक रुखहरू भनेर चिन्छौँ। अब यो चाहिँ कस्तो मोहडामा लाउने भन्ने प्रश्न हो, कुन कतातिर लाउने, दक्षिण पश्चिम, उत्तर पश्चिम, उत्तर पूर्व र पूर्व दक्षिण भन्ने अप्सन दिएको छ। यो चाहिँ हामीले वाइन ब्रेक रुखहरू जहिले पनि लाउँदाखेरि उत्तर पश्चिम दिशातिर लाउनुपर्छ है त। यो लोकसेवामा सोधिसकेको प्रश्न हो कृषितर्फको, त्यो भएर राइट एन्सर भयो उत्तर पश्चिमतिर चाहिँ हामीले वाइन ब्रेक प्लान्टहरू लाउनुपर्छ है। अब त्यसै गरी पर्माकल्चर पद्धतिमा मुख्यतः कतिवटा क्षेत्र बनाइन्छ भन्ने प्रश्न छ। अब पहिला त पर्माकल्चर भनेको के हो तपाईँले बुझ्नु भएको छैन, छ कि छैन होइन, त्यो बुझ्नु पर्यो। अब पर्माकल्चर भनेको चाहिँ कस्तो भन्नाले तपाईँको एउटा यो दिगो कृषि प्रणालीको एउटा मेथड हो कि दिगो खेती हुन्छ नि, जस्तै यो चाहिँ कृषि वनलाई कृषि जस्तै हामीले कृषि फार्मिङ गर्छौँ त्यसलाई चाहिँ वनसँग रिलेटेड गरेर के नजिकै, जस्तै पहाडतिर हामीले खेती गरिरहेको छौँ भने अनि खेतबारीको बिचबिचमा रुखहरू लाउने अनि एउटा सिङ्गल क्रप नभएर धेरै क्रप गर्ने अनि त्यसैमा अब त्यो केही पशुहरू पालेको छ भने त्यहीँ घाँसहरू लगाउने, त्यहीँ ठुलो ठुलो रुखहरू फ्रुट्स पनि छ, सबै कुराहरूलाई अब घर नजिकैको बगैँचा छ त्यहाँ हेरचाह गर्न पनि त्यो सबै कुरा मिलाएर लगाएको खेती पद्धति हुन्छ, त्यसलाई चाहिँ पर्माकल्चर भन्छ। त्यो चाहिँ तपाईँले सर्च गर्नु होला, हेर्नु होला। त्यसमा चाहिँ 6वटा क्षेत्रहरू छन् कि 6वटा पद्धतिहरू छन् मुख्यतः, त्यो भनेको चाहिँ पर्माकल्चर हो। यसको बारेमा तपाईँले डिटेल बुझ्नु होला है त, यो पनि इम्पोर्टेन्ट हुनसक्छ। त्यसपछि कुन रसायनको प्रयोगले फलफुलको भण्डारण आयु सेल्फ लाइफ वृद्धि गर्न सकिन्छ भन्ने छ। यहाँ चाहिँ दिएको छ रसायनहरू, अब कुनै चाहिँ नेचुरल छ, कुनै चाहिँ आर्टिफिसियल। जस्तै अब यो रसायनले फलफुललाई अब कुनै चाहिँ पकाउनका लागि मेथड प्रयोग गरिन्छ होइन, कुनै चाहिँ अब त्यसको फुलको सङ्ख्या पत्ल्याउनका लागि प्रयोग गरिन्छ, कुनै पकाउनलाई भइहाल्यो। अनि सुसुप्त अवस्था भनेको चाहिँ अब स्टोरेजमा चाहिँ हामीले अब भण्डारण गरौँ, मैले त्यहाँ उसको आलुको प्याजको इक्जाम्पल दिन्छु। प्याजलाई चाहिँ हामीले अब भण्डारण गरिरहेका छौँ, त्यसमा टुसा पलाउँछ होइन, टुसा पलाउँछ भने चाहिँ अब त्यसको सेल्फ लाइफ बढाउन हामीले के गर्नु पऱ्यो, टुसा आउन नदिनु पऱ्यो नि त। त्यो भएर अब यसमा इथाइलिन भनेको त यो पकाउने हर्मोन तपाईँलाई थाहा छ, 2,4-D भनेको झारनाशकवाला हो, अक्जिन भनेको चाहिँ यो बिरुवाको टुप्पोमा हुन्छ, यसले चाहिँ बढाउनेवाला हो। अब यहाँ भएको मध्ये मेलिक हाइड्राजाइड भन्ने जुन हर्मोन छ नि त्यसले चाहिँ सेल्फ लाइफ बढाउनको लागि प्रयोग गरिन्छ। त्यसले के गर्छ, त्यसले चाहिँ अब यो फलफुलको भनौँ तरकारीको टुसा आउन दिँदैन क्या, त्यो भएर सेल्फ लाइफ के हुने भयो, बढ्ने भयो टुसा आएन भने। त्यो भएर विशेष गरी प्याजमा युज गरिरहेको हामीले पाउँछौँ होइन। यो चाहिँ मेलिक हाइड्राजाइड भन्ने चाहिँ यसले चाहिँ के गर्छ, सेल्फ लाइफ बढाउन चाहिँ सहयोग गर्छ। अब अलैँचीको बगैँचामा निरन्तर रूपमा कति प्रतिशत चिस्यान हुन आवश्यक छ भन्ने प्रश्न छ। अब अलैँचीको बारेमा तपाईँलाई थाहा छ, धेरै पढ्नु भएको छ होइन। अलैँची भनेको एकदमै स्याड लभिङ प्लान्ट हो भन्छ, उसलाई चाहिँ छाया आवश्यक पर्छ। त्यसपछि चिस्यान पनि हुनु पर्यो होइन, चिस्यान, त्यसपछि मल्चिङ भन्दा पनि यसलाई चाहिँ अलैँचीलाई चाहिँ के छायाको आवश्यकता पर्छ, चिस्यान बढी चाहिन्छ भनेर बुझ्नुहोस्। चिस्यान बढी चाहिन्छ भनेपछि त हामीले अब कति पर्सेन्टसम्म चिस्यान राख्ने त नि, चिस्यान 60 हो कि 65 हो कि 70 75 भन्ने छ। अब 65 भन्दा माथि हो, लगभग 70% चाहिँ निरन्तर आवश्यक पर्छ, 75 भन्दा माथि चाहिँ होइन, 70% सम्म चाहिँ सधैँ केही निरन्तर रूपमा चाहिँ चिस्यान भइरहनुपर्छ भन्ने हो होइन। यसको राइट एन्सर हुन्छ 70% चाहिँ अलैँचीको बगैँचामा निरन्तर चिस्यान आवश्यक पर्छ है त। तल दिएका मध्ये कुन प्रसारको कुन तरिका आम जनसमुदाय तरिका होइन भन्छ, मास मेथड होइन भनेको छ है। कुन चाहिँ मास मेथड होइन भनेर तपाईँले छुट्याउनु पर्नेछ। नतिजा प्रदर्शन, टेलिभिजन कार्यक्रम, रेडियो कार्यक्रम, पोस्टर भन्ने छ, होइन भनेको छ। पहिला कुन कुन हो भनेर थाहा पाउनु पर्यो। पोस्टर भनेको मास मेथड नै हो होइन। त्यसपछि रेडियो कार्यक्रम पनि मासमा पर्छ, टेलिभिजन कार्यक्रम पनि मासमै पर्छ। तर नतिजा प्रदर्शन भन्ने के हो, समूहगत यानि कि ग्रुप मेथड होइन। त्यो भएर यसको राइट एन्सर नतिजा प्रदर्शन आम समुदायको तरिका होइन है। प्रसार शिक्षाको क्षेत्र मुख्यतया कुन परिवेशमा निहित हुन्छ भनेको छ। प्रसार शिक्षाको मुख्य क्षेत्र मुख्यतया कुन परिवेशमा निहित हुन्छ भनेको छ। कुन परिवेशमा चाहिँ बढी प्रयोग हुन्छ वा बढी आवश्यक पर्छ भन्न खोजेको हो यो। ग्रामीण हो कि व्यक्ति हो कि समाज हो कि परिवार भन्ने छ। अब प्रसार शिक्षाको आवश्यकता त सबैतिर पर्छ होइन, जस्तै समाज, परिवार, व्यक्ति, ग्रामीण। अब ग्रामीण कुनैमा अप्सनमा सहर पनि दिएको हुन्छ। अब सहर भनेको चाहिँ त्यहाँ कृषि हुन्छ नहुने होइन, तर सहरमा अलिकति डेभलपमेन्ट भएको र किसानहरू पनि अलिकति शिक्षित भएकोले आफै केही गर्न सक्ने, खोज्न सक्ने, सेवा सुविधा लिन सक्ने हुन्छन्। त्यही भएर प्रसार शिक्षाको बढी आवश्यकता भनेको ग्रामीण क्षेत्रमा हुन्छ। ग्रामीण क्षेत्रमा त्यसमा पनि अब एडल्ट फार्मरहरू हुन्छ नि, अब त्यो अलिकति अशिक्षित हुन्छ नि, निरक्षर, अब उहाँहरूलाई धेरै टेक्नोलोजीको बारेमा थाहा छैन, प्रसारको बारेमा थाहा छैन, आफै लेखपढ गर्नुहुन्न सक्नुहुन्न होइन। त्यस्तो भएकोले यो प्रसार शिक्षाको चाहिँ मुख्यतया भनेको यो ग्रामीण क्षेत्रमा निहित हुन्छ है त। यो चाहिँ राइट एन्सर भयो। त्यसपछि नेपालमा सर्वप्रथम कुन देशको सहयोगबाट कृषि प्रसार विकास कार्यक्रम सुरु भएको हो भन्ने छ। सुरुमा चाहिँ प्रसारको कार्यक्रमहरू डेभलप गर्दाखेरि कुन सरकारले चाहिँ, कुन देशले चाहिँ हामीलाई हेल्प गरेको थियो भन्ने प्रश्न, कुन देशले सहयोग गरेको थियो? भारत हो कि स्विस हो कि युके हो कि अमेरिका भन्ने छ। यसमा चाहिँ पहिला चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ एट फर्स्टमा हेल्प गरेको भनेको अमेरिकाले है। प्रसारको सिद्धान्त अनुसार मानिसले सुनेर नौलो विषयबारे जानकारी प्राप्त गर्दछन् होइन, हेरेर विश्वास गर्दछ र गरेर सिक्छ। यो तिनैवटै तरिका तलको कुन प्रसार विधिमा प्राप्त हुन्छ भन्ने प्रश्नले भनेको छ। तरिका प्रदर्शन, नतिजा प्रदर्शन, मिनिकिट प्रदर्शन, माथिका सबै भनेको छ। अब यो तिनै तरिकालाई समावेश गरेको प्रसारको तरिका कुन हो त? तरिका प्रदर्शन भनेको चाहिँ के हो भन्नाले तपाईँलाई केही तरिकाको बारेमा एउटा प्रसार कार्यकर्ताले भनौँ वा त्यो ज्ञान दिने मान्छेले चाहिँ, ट्रेनिङ दिने मान्छेले भन्छ यस्तो यस्तो गर्नु होला, स्टेप बाई स्टेप भनेर त्यसलाई दिन्छ भने त्यो तरिका प्रदर्शन भयो। नतिजा प्रदर्शन भनेको चाहिँ अब यसलाई चाहिँ धेरै समय लाग्छ। कुनै दुईवटा टेक्नोलोजीहरू, ओल्ड टेक्नोलोजी र न्यू टेक्नोलोजी, त्यो दुईवटाको बिचमा अथवा किसानहरूलाई बिचमै नै उसलाई चाहिँ गराएर होइन, अलिअलि टाइम कन्ज्युमिङ हुन्छ, त्यो दुइटैलाई गराउने, एउटालाई ट्रेडिसनल मेथडबाट एउटालाई चाहिँ न्यू मेथडबाट गराउने, त्यो दुइटाको रिजल्ट हेर्ने क्या, त्यो पुरानो मेथडभन्दा नयाँ मेथड बेटर छ है भनेर गरेर देखाउने, प्रत्यक्ष उनीहरूलाई चाहिँ त्यो मेथड पनि थाहा हुने भयो उनीहरूलाई कसरी गर्ने भन्ने, र उनीहरूले आफ्नै आँखाले पनि हेरेर पनि विश्वास गर्ने भयो भने चाहिँ यो सबै कुराहरू माथि भनेको क्वेसनको त्यो जानकारी प्राप्त गर्दछन्, विश्वास गर्छन् र सिक्छन् भन्ने तिनै तरिकाहरू समावेश भएको भनेको यो नतिजा प्रदर्शन भन्नेमा हुन्छ है त। मिनिकिट भनेको चाहिँ अब नयाँ टेक्नोलोजीलाई परीक्षण गर्न, प्रसार गर्न दिनेवाला हो होइन। त्यही भएर यो नतिजा प्रदर्शन भनेको चाहिँ यसको राइट एन्सर हो है। अब गहुँमा लाग्ने डडुवा रोग फोलियर ब्लाइट कुन भौगोलिक क्षेत्रमा लाग्ने प्रमुख रोग हो भन्ने छ। यो गहुँमा लाग्ने डडुवा रोग तराईमा हुन्छ कि पहाडमा हो कि उच्च पहाड हो कि भित्री मधेस भन्ने छ। यसको राइट एन्सर हुन्छ तराईमा है त। यो गहुँमा लाग्ने डडुवा रोग फोलियर ब्लाइट चाहिँ तराई क्षेत्रमा चाहिँ तराई क्षेत्रका लागि प्रमुख रोग हो। अब डाइमेथोमर्फ कुन प्रकारको विषादी हो भनेको छ। अब यो डाइमेथोमर्फ भन्ने चाहिँ कीटनाशक, ढुसीनाशक, जुकानाशक, जैविक विषादी भनेको छ। यो तपाईँलाई थाहा होला, डाइमेथोमर्फ भनेको ढुसीनाशक विषादी हो है त। त्यसपछि नेक्स्ट क्वेसनमा जान्छौँ हामी। बिरुवामा कुन खाद्य तत्त्व कमी भएमा पात वैजनिक रङको चमकविहीन तथा निलो हरियो देखिन्छ भनेको छ। यो चाहिँ कुन तत्त्वको कमीले यस्तो सिम्टम देखिन्छ भनेको पोटासियम, फलाम, फस्फोरस र क्याल्सियम भनेको छ। यो चाहिँ पात चाहिँ वैजनिक रङको हुने अनि चमकविहीन हुने र निलो हरियो देखिने भनेको यो चाहिँ फस्फोरस तत्त्वको कमीले हो है त। यसको सिम्टम क्लियर रूपमा चाहिँ मकैको पातमा देखिरहेको हुन्छ। तपाईँले चाहिँ यो चाहिँ फिगर हेर्न सक्नुहुन्छ, गुगलमा गएर हेर्नुहोला। फस्फोरस तत्त्वको मकैमा कमीको सिम्टम भनेर हान्नु भने आउँछ। यो चाहिँ फस्फोरस तत्त्व है। नियोनिकोटिनाइड समूहका विषादीहरू सामान्यतया कस्तो प्रकृतिका हुन्छन्? नियोनिकोटिनाइड भन्ने यो चाहिँ नयाँ समूह हो। यो चाहिँ यो वाला विषादी चाहिँ कस्तो प्रकृतिका हुन्छन् भनेर सोधेको हो। आन्तरिक र दैहिक हो कि दैहिक हो कि सम्पर्क र दैहिक हो कि सम्पर्क र आन्तरिक भनेको छ। यो नियोनिकोनोइड भन्नेवाला चाहिँ दैहिक प्रकृतिका हुन्छन् है त। स्टेमफाइलम ब्लाइट रोग कुन बालीको मुख्य समस्याको रूपमा देखिएको छ भन्ने प्रश्न छ। स्टेमफाइलम ब्लाइट भनेको चाहिँ यो ढुसीजन्य रोग हो होइन। ढुसीजन्य रोग हो, कुनमा देखिन्छ त? जौ, रहर, गहुँ, मसुरो भनेको छ। यसको राइट एन्सर चाहिँ मसुरो हो होइन। यो एकचोटि लोकसेवामा पनि सोधिसकेको प्रश्न हो। स्टेमफाइलम ब्लाइट भनेको चाहिँ अब मसुरोमा देखिन्छ। यो चाहिँ एकदम हुस्सु लागेको कन्डिसनमा देखिरहेको हुन्छ र यसको विशेषता भनेको तपाईँलाई स्टेमफाइलम बोट लाग्यो भने चाहिँ मसुरोको बोट चाहिँ अब त्यो ओइले जस्तो देखिन्छ अनि पात चाहिँ एकदम सुकेर टङरङ्ग पर्छ। त्यसलाई बोटलाई हल्लायो भने चाहिँ त्यसको पातहरू पुरै झर्छ कि। त्यो भनेको यो स्टेमफाइलम ब्लाइट भनेको मसुरोको रोगको सिम्टम हो है त। त्यसपछि मोनोप्लास्टिक मार्केट कुन विशेषता हो भनेको छ। मोनोप्लास्टिक हुनुपर्ने हो। कुन प्रकारको बजारको विशेषता हो भनेको छ। ठुलो मात्रामा क्रेता विक्रेताहरू हुन्छन्, एउटा मात्र विक्रेता हुन्छ, विक्रेताहरू धेरै थोरै हुन्छन्, एउटा मात्र खरिदकर्ता हुन्छ भनेको छ। मोनोप्लास्टिकमा चाहिँ ठुलो मात्रामा क्रेता र विक्रेता हुन्छन् भनेर बुझ्नु होला। मोनोप्लास्टिक, यसमा अरू अरू टर्म्सहरू छन्, मोनोपोली, मोनोप्सोनी अनि यिनीहरू टर्मको बारेमा पनि बुझिराख्नु होला, त्यहाँबाट पनि क्वेसन सोध्छ। मोनोप्लास्टिक मार्केट भनेको ठुलो मात्रामा क्रेता विक्रेता हुनेवाला हो है। त्यसपछि भ्रष्टाचार निवारण ऐन 2079 अनुसार सरकारी कागजात सच्याउनेलाई कस्तो सजायको व्यवस्था छ भनेको छ। अब भ्रष्टाचार निवारण ऐन 2079 पनि हामीले पढ्नुपर्छ। त्यसमा अब भएको सजायको व्यवस्थाहरू यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि सबै हेर्नु होला कस्तो खालको अपराध भनौँ या कस्तो खालको गल्ती वा केही गर्यो भने चाहिँ हैन, त्यसलाई चाहिँ कस्तो खालको सजाय दिने भन्ने चाहिँ त्यो चाहिँ याद गर्नु होला। त्यसमा के छ, एउटा जरिमाना हुन्छ, एउटा चाहिँ कैद भन्ने हुन्छ। अब यो सरकारी कागजात सच्याउनेलाई कस्तो सजाय हुन्छ भन्नेमा चाहिँ अब यो 3 देखि 1 वर्षसम्म कैद वा 10,000 देखि 50,000 जरिमाना हो कि 1 वर्ष कैद वा 50,000 जरिमाना हो कि 3 महिनादेखि 2 वर्षसम्म कैद भनेको छ। यो मध्ये अब यसको चाहिँ कागजात सच्याउनलाई दिने सजाय भनेको 3 महिनादेखि 2 वर्षसम्म चाहिँ कैद हुनसक्छ हैन, 50,000सम्म जरिमाना हुनसक्छ भन्ने छ है त। कागजात, सरकारी कागजात सच्याउनेलाई भनेर बुझ्नु होला। सी नम्बरको यसको राइट एन्सर है। त्यसपछि अब गण्डकी प्रदेशमा प्रदेश निजामती सेवा, स्थानीय सेवा तथा प्रदेशका अन्य सरकारी सेवाका कर्मचारीको अभिलेख राख्ने निकाय कुन हो भनेर प्रश्न सोधेको छ। यो भनेको कर्मचारीहरूको अभिलेख राख्ने निकाय कुन हो त? राष्ट्रिय निजामती किताबखाना हो कि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो कि प्रदेश किताबखाना हो भन्ने छ। अब यो गण्डकी प्रदेशको भने पनि सबै प्रदेशको आफ्नो आफ्नो प्रदेश किताबखाना हुन्छ। त्यसमा चाहिँ के हुन्छ, प्रदेशका निजामती सेवा र स्थानीय सेवा तथा प्रदेशका अन्य सरकारी सेवा कर्मचारीहरूको अभिलेख राख्ने निकाय भनेको सबै प्रदेशमा हुन्छ, प्रदेश किताबखाना भनेर थाहा पाउनुहोस्। त्यसपछि गण्डकी प्रदेशको निजामती सेवा ऐन अनुसार प्रदेश निजामती सेवाको अधिकृत पदमा कसले नियुक्ति गर्ने व्यवस्था छ भनेको छ। अब प्रदेश सरकार हो कि कार्यालय प्रमुख हो कि सम्बन्धित मन्त्रालय हो कि प्रदेश किताबखाना भनेको छ। अब यो अधिकृत पदको नियुक्ति गर्ने भनेको चाहिँ प्रदेश सरकारले हो है त। त्यसपछि गण्डकी प्रदेश बिउ बिजन ऐन 2080 अनुसार प्रदेश बिउ बिजन समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। प्रदेशको बिउ बिजन ऐन 2080 छ गण्डकी प्रदेशको, त्यो अनुसार हैन। अब त्यो ठ्याक्कै त्यहीमा गएपछि तपाईँले भेटाउनुहुन्छ प्रदेश बिउ बिजन समिति भन्ने हुन्छ। अब त्यो समितिमा चाहिँ अध्यक्ष चाहिँ कसलाई राख्ने भनेको छ त भन्ने हुन्छ। कृषि मन्त्री हो कि कृषि सचिव हो कि महानिर्देशक कृषि विकास निर्देशनालय हो कि मुख्यमन्त्री हो भन्ने प्रश्न हो। बिउ बिजन समितिको अध्यक्ष जहिले पनि कृषि सचिव हुन्छ है त, प्रदेशको कृषि सचिव। अब जिन्सी मालसामानको दाखिला प्रतिवेदन मलेप फारमको कति नम्बरमा राखिन्छ भन्ने छ। अब यो कार्यालय व्यवस्थापनको जिन्सी व्यवस्थापन भन्ने छ नि, त्यसबाट सोधेको प्रश्न हो। त्यहाँ 401 देखि जिन्सी मलेपा नम्बर, यो चाहिँ नयाँवाला हो, 401 देखि 418 कतिसम्म छ, त्यहाँ गएर हेर्नु होला। त्यो मध्ये एकदमै इम्पोर्टेन्ट छ त्यो सबैहरू। अब एकचोटि त्यो 407-8 मा छ नि, खेर भएर जाने मालसामान खेर भएर नजाने भन्ने, त्यहाँबाट प्रश्न सोधेको छ होइन। त्यो सबै 18सम्म कुनमा के भनेको छ तपाईँले हेर्नु होला। यसमा सोधेको प्रश्नमा दाखिला प्रतिवेदन कति नम्बरमा छ भनेको चाहिँ यो चाहिँ 403 मा छ है त। अप्सन सी चाहिँ यसको राइट एन्सर भयो। त्यसपछि सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक निकायले खरिद गर्दा कुन विधि अपनाई खरिद गर्नुपर्ने व्यवस्था छ भनेको छ। अब सार्वजनिक खरिद ऐन 2063 को कुरा आयो, 63 अनुसार सम्पूर्ण सार्वजनिक कार्यालयहरूले होइन कुनै पनि कुरा खरिद गर्दाखेरि कार्यालयलाई आवश्यक पर्ने स्रोत साधनहरू खरिद गर्दाखेरि चाहिँ कसरी खरिद गर्छन् त नि मालसामान भनेको छ। यो भनेको अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी, राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरी, सिलबन्दी दरबार आह्वान गरी र माथिका सबै भनेको छ। यो चाहिँ यिनीहरूको अलग अलग कन्डिसन अनुसार चाहिँ कार्यालयले सबै मेथडहरू प्रयोग गरेर चाहिँ खरिद गर्छ है त। यसको राइट एन्सर भयो माथिका सबै भन्ने है। त्यसपछि सङ्घीय निजामती सेवा ऐनमा राजपत्राङ्कितमा कतिवटा श्रेणी रहेका छन् भन्ने छ। राजपत्राङ्कित पदमा भनेको यो सङ्घीय निजामती सेवा ऐनबाट सोधेको प्रश्न हो। राजपत्राङ्कित यानि कि अधिकृत पदको श्रेणीहरू भनेको चारवटा छन् है त, त्यो हेर्नु होला। त्यसपछि निजामती सेवा अनुसार कार्य क्षमताको आधारमा हुने बढुवामा भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्कबार छुट्याइएको छ भनेको छ। यो निजामती सेवाका कर्मचारीहरूको होइन कार्यक्षमताको आधारमा जुन बढुवा हुन्छ नि त्यसमा चाहिँ अङ्कहरू छुट्याएको चाहिँ फरक फरक यो काम यो बापत यो अङ्क भनेर। जस्तै कार्य सम्पादन मूल्याङ्कनको आधारमा 40 वाला ज्येष्ठता बापत हो। त्यसपछि ज्येष्ठता बापत भनेको 30 अङ्क प्रदान गरिन्छ। ज्येष्ठ नागरिक भनेको उमेरको आधारमा ज्येष्ठता होइन, के अरे सेवा प्रवेश गरेको पहिला कसले सेवा प्रवेश गर्यो भन्ने हुन्छ, त्यो आधारमा 30 नम्बर। अनि 12 नम्बर भनेको शैक्षिक योग्यता बापत तपाईँले कुन स्तरको चाहिँ डिग्री लिनुभएको छ त्यसको बापत दियो भने 12 अङ्क दिन्छ हेरेर होइन। अनि त्यो भौगोलिक क्षेत्रमा काम गरेको भनेको अब प्रदेश अनुसार क ख ग घ भनेर त्यो जिल्लाहरूलाई छुट्याएको छ, त्यो जिल्लामा जति दुर्गममा काम गर्यो त्यो धेरै नम्बर पाउँछ क्या, त्यो वाला आधारमा चाहिँ यो भौगोलिक क्षेत्रको आधारमा 16 अङ्क छुट्याएको छ है त। त्यसपछि सरकारी कार्यालयमा टिप्पणी उठाउने कर्मचारी कुन स्तरको हुन्छ भनेको चाहिँ यो पब्लिक म्यानेजमेन्टको क्वेसन हो। टिप्पणी उठाउने भनेको, टिप्पणी भनेर तपाईँले बुझ्नु भएको छैन टिप्पणी भनेको के हो भनेर। अब टिप्पणी भनेको चाहिँ कुनै कामहरू गर्दाखेरि तल निकायका कर्मचारीले यो कामलाई अझ सहज तरिकाले यसरी गर्न सकिन्छ, नीति नियममा यस्तो छ भनेर कुनै कुराको बारेमा कुरा उठाउनु पर्यो भने चाहिँ त्यो चाहिँ तल्लो निकायको कर्मचारीले गर्छ है त। तल्लो निकायको कर्मचारीले कुरा गर्छ, टिप्पणीमा एक दुईजनाभन्दा एक दुईजना एकभन्दा बढी मान्छेहरू समावेश हुन्छन् होइन। तल्लो तहको कर्मचारीले यो हुन्छ भनेर निकाल्छन् र अब टिप्पणीलाई चाहिँ कार्यालय प्रमुखले सदर गर्यो भने चाहिँ त्यसलाई निर्णयको स्वरूप लिन्छ भनेपछि टिप्पणी उठाउने काम चाहिँ तल्लो निकायको कर्मचारीले हो भनेर बुझ्नुहोस्। अब परिपत्र भनेको के हो त? परिपत्र भनेको तल्लो निकायले कुनै विषयमा आफ्नो माथिल्लो ताल्लुक निकायलाई लेखेको पत्र हो कि माथिल्लो निकायले तल्लो निकायले लेखेको पत्र हो कि एकैपटक तल्लो तहका धेरै निकायहरूलाई कुनै विषयमा जानकारी गराउन माथिल्लो निकायले लेखेको पत्र हो कि माथिका कुनै पनि होइन भन्ने छ। अब परिपत्र भनेर त परिपत्र यानि कि सर्कुलर लेटर भन्ने हुन्छ। त्यो भनेको माथिल्लो निकायले माथिबाट आउने अनि त्यो मातहतका सम्पूर्ण कार्यालयलाई एउटै बेहोरा भएको, केही जानकारी केही सूचना सबैलाई एउटै कुरा एक एक फरक फरक तरिकाले लेखिँदैन, सबैलाई एकै तरिकाले लेखिन्छ भने त्यो चाहिँ परिपत्र हो। कुनै नोटिस वा केही जानकारी दिनु छ भने सबैलाई दियो भने त्यसलाई चाहिँ परिपत्र भन्छ। अब एकैपटक तल्लो तहका धेरै निकायलाई एउटै विषयमा जानकारी गराउन, कुनै विषयमा जानकारी गराउन माथिल्लो निकायलाई लेखेको पत्र भनेको परिपत्र हो है त। त्यसपछि चलानी किताब कति कति समयमा परिवर्तन गरिन्छ भनेको छ। चलानी किताब भनेको चाहिँ दर्ता र चलानी हुन्छ, दर्ता चलानीको छुट्टै किताब हुन्छ, दर्ता किताब चलानी किताब होइन। अब चलानी किताब भनेको आफूले आफ्नो कार्यालयबाट कुनै सामान बाहिर जाँदाखेरि त्यो चलानी किताबमा लेखिन्छ, चलानी किताबमा राखिन्छ होइन त्यसको डेटा। अब त्यो भनेको चेन्ज गर्ने कति कति वर्षमा भन्छ, त्यो त एक एक वर्षमा चेन्ज हुन्छ है त। त्यो पनि आर्थिक वर्षमा चेन्ज हुन्छ भनेर बुझ्नुहोस्, एक एक वर्षमा चेन्ज हुन्छ। राष्ट्रिय स्तरको बोलपत्र अवधि कति दिनमा राखी सूचना प्रकाशन गरिन्छ भनेको छ। राष्ट्रिय स्तरको बोलपत्र राखेर त्यो सार्वजनिक खरिद गर्दाखेरि त्यो प्रक्रियामा बोलपत्र राख्छ नि, त्यो भनेको चाहिँ अब केही काम गर्नु छ भने कसैलाई टेन्डर हाल्न आह्वान गरिन्छ, त्यो वाला बोलपत्र राख्यो भने राष्ट्रिय स्तरको होइन नेसनल लेभलको देशभरिका कुनै पनि कम्पनीले त्यसमा टेन्डर हाल्न पाउने त्यो सूचना नोटिस जारी गर्यो भने कति दिनको सूचना प्रकाशन गरिन्छ भन्ने छ। यो चाहिँ 30 दिनको है त। राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्यो भने 30 दिनको सूचना राखेर प्रकाशन गरिन्छ। त्यसपछि अर्को प्रश्न छ, बिउ उत्पादन गर्दा रगिङ मुख्य उद्देश्य के हो? रगिङको मुख्य उद्देश्य के हो भनेको छ। सिड प्रोडक्सनमा रगिङ भन्ने एउटा टर्म हुन्छ। रगिङ भनेको के हो तपाईँले बुझ्नु भएको छ भने रगिङ भनेको चाहिँ तपाईँको त्यो हामीले लगाएको जुन भेराइटी हो सिड हो त्योभन्दा डिफ्रेन्ट खालको कुनै पनि बोट आयो, अन्य प्लान्टको बोट आयो भने त्यो त अन्य बिरुवा भयो भने त्यो त उखेल्नु नै पर्यो। त्यसपछि त्यही भेराइटी त्यही जातको पनि कुनै एकदमै अग्लो खालको बोट आयो, कुनै एकदमै रोगी बोट आयो, कुनै होचो बोट आयो, कुनै फरक रङको आयो, त्यो सबैलाई हटाउने एकदम सिमिलर धेरै सङ्ख्यामा जस्तो बोटहरू छन् त्यसलाई राखेर केही छुट्टै देखियो भने एनी डाउट आयो तपाईँलाई कुनै डाउट आयो भने यो चाहिँ छुट्टै छ है भन्यो भने त्यसलाई निकालेर उखेलेर फाल्नु भनेको चाहिँ रगिङ हो होइन। त्यसपछि अब रगिङको मुख्य काम भनेको चाहिँ यो भौतिक शुद्धता कायम गर्न हो कि पृथकता दूरी हो कि जाति शुद्धता हो कि रोकी र मुक्त भन्ने छ। रगिङले सबै काम गरे तापनि रोकी र मुक्त पनि हुन्छ, त्यो अलग खालको बोट हटायो भने, तर त्यसको मेन उद्देश्य भनेको चाहिँ जातीय शुद्धता कायम गर्नु हो। हामीले रगिङ गऱ्यौँ भने त्यो जात बाहेकका अरू सबै शङ्का लाग्ने खालका बोटहरू उखाल्यौँ भने के हुने भयो, यो भेराइटल प्युरिटी हुने भयो त। रगिङको मेन उद्देश्य भनेको जातीय शुद्धता कायम गर्ने हो। नेक्स्ट क्वेसन छ, कर्णाली प्रदेशमा प्रादेशिक कृषि अनुसन्धान निर्देशनालय कहाँ रहेको छ भनेको छ। प्रादेशिक कृषि निर्देशनालय भनेको राजीकोटमा छ कि दशरथपुरमा छ कि सिमीकोटमा हो कि भागे तडा भन्ने छ। यो चाहिँ कृषि अनुसन्धान निर्देशनालय भनेको कर्णाली प्रदेशको दशरथपुरमा छ है त। दशरथपुर भनेको चाहिँ छिन्चु छ नि, छिन्चु तपाईँ सुर्खेत जानुभन्दा अगाडि छिन्चु आउँछ, छिन्चुबाट भित्रपट्टि गयो भने त्यहाँ दशरथपुर छ होइन। त्यो चाहिँ कृषि अनुसन्धान निर्देशनालय चाहिँ प्रादेशिक कृषि अनुसन्धान निर्देशनालय हो है त, दशरथपुर। त्यसपछि नेक्स्ट क्वेसन छ, ड्रागन फ्रुटको लागतमा आधारित बिमा गर्दा बिमाङ्क रकमको बिमा शुल्क कति प्रतिशत तोकिएको छ भन्ने छ। अब यो चाहिँ बिमाबाट सोधेको प्रश्न हो। फलफुल ड्रागन फ्रुटको पनि बिमा गर्न सकिन्छ, बिमा लागत र उत्पादन दुइटैको आधारमा बिमा हुन्छ है त। यो कति प्रतिशत चाहिँ रकम शुल्क तिर्नुपर्छ भन्ने हो। 8, 5, 7, 9 भनेको छ। यो चाहिँ सबै बालीको छुट्टै छुट्टै हुन्छ, फरक फरक हुन्छ। ड्रागन फ्रुटको चाहिँ लागतमा आधारित बिमा गर्दा बिमाङ्क रकमको 5% शुल्क चाहिँ तोकेको छ है त, 5%। नेक्स्ट क्वेसन छ, दीर्घकालीन सोच 2100 को अन्त्यसम्ममा बालीको उत्पादकत्व कति प्रति हेक्टर कति मेट्रिक टन पुर्याउने लक्ष्य राखेको छ भन्ने प्रश्न हो। दीर्घकालीन सोच पनि छ, राष्ट्रिय दीर्घकालीन सोच बनाएको छ, प्रदेशले पनि आफ्नो दीर्घकालीन सोचहरू बनाएको छ। यो चाहिँ राष्ट्रिय होला, दीर्घकालीन सोच मात्रै भनेको छ। यसमा चाहिँ बालीको अन्त्यसम्ममा उत्पादकत्व प्रति हेक्टर भनेको चाहिँ यसले धेरै नै एक्सपेक्टेसन राखेको छ, किनकि यो चाहिँ अलि लामो समय भयो नि त। 2100सम्ममा बालीको उत्पादकत्व प्रति हेक्टर चाहिँ 5 मेट्रिक हुनेछ भनेर राखेको छ है त यसले, 5 मेट्रिक टन पर हेक्टर। स्थानीय तहले आफ्नो आय तथा व्ययको अन्तिम लेखा परीक्षण कसबाट गराउने व्यवस्था छ भनेको छ।
अब यो चाहिँ तपाईँले बुझिसक्नुभयो होला। स्थानीय तह भने नि जसले जे भने नि होइन, जहाँको भए पनि अन्तिम लेखा परीक्षण हुने भनेको कहाँबाट हो? महालेखा परीक्षकको कार्यालयबाट हो है त। यसको सी नम्बरवाला राइट एन्सर हो। स्वयं आफैले गर्दैछ भन्ने हुन्न, महालेखा नियन्त्रकको कार्यालय पनि हुन्न, महालेखा परीक्षकको कार्यालय भन्ने चाहिँ यसको राइट एन्सर हो है त। अप्सन सीको राइट एन्सर। अब जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालय भन्ने पनि हो, तर योभन्दा पछि फेरि महालेखा परीक्षक कार्यालय गर्छ। यहाँ प्रश्नले भनेको अन्तिम भनेको छ नि त, त्यही भएर महालेखा परीक्षक कार्यालय अप्सन सी राइट एन्सर भयो। त्यसपछि नेपालमा हालको तथ्याङ्क अनुसार धेरै रासायनिक मलको प्रयोग गर्ने जिल्ला कुन हो भनेर सोधेको छ। झापा हो कि बारा, मोरङ, रूपन्देही भनेको छ। विषादीहरू अब तरकारी, फलफुल लगायत खाद्यान्न वाले सबैको समग्रमा बढी विषादी कहाँ प्रयोग गरिन्छ भन्ने प्रश्न हो। यो चाहिँ मोरङ जिल्लामा सबैभन्दा धेरै विषादी प्रयोग भएको देखिएको छ है तथ्याङ्क अनुसार। त्यसपछि एडिएसमा महिला वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गा कति प्रतिशत पुर्याउने भनिएको छ भनेको छ। महिला कृषि एडिएस महिला र संयुक्त स्वामित्व रहेको कृषियोग्य जग्गा भनेको छ। यो अन्तिम सम्ममा एडिएसले 16, 20, 30, 50 भनेको छ। यो कृषियोग्य जग्गाको महिला स्वामित्व भनेको 50% पुर्याउने लक्ष्य राखेको छ है त एडिएसले अन्तिम सम्ममा। खाद्य पदार्थको गुणस्तर मापदण्ड तय गर्ने अन्तर्राष्ट्रिय संस्था कुन हो भनेको छ। खाद्य पदार्थको गुणस्तर मापदण्ड तयार गर्ने अन्तर्राष्ट्रिय संस्थाको कुरा गरेको छ। FAO, WTO, WHO, Codex Alimentarius भन्ने छ। यसको राइट एन्सर भनेको चाहिँ कोडेक्स एलिमेन्टेरियस भन्ने हो है त। यसले चाहिँ अन्तर्राष्ट्रिय संस्था हो, यो चाहिँ यसले खाद्य पदार्थको गुणस्तर मापदण्ड तयार गर्छ है त, कोडेक्स एलिमेन्टेरियस भनेर बुझ्नुहोस्। कृषि गणना 2078मा वर्षभरि खाना पुग्यो भन्ने कृषक परिवार कति प्रतिशत रहेका थिए भनेको छ। एग्रिकल्चर सेन्सस डेटा 2078 अनुसार वर्षभरि खाना हामीलाई पुग्छ भन्ने कृषक परिवार जसले चाहिँ कृषि कर्म गरिरहेका छन् वा कृषकहरू छन्, त्यो परिवारले आफूलाई कति पर्सेन्ट खाना पुग्छ भनेको छ। त्यस्तो भन्ने खालका कृषक भनेको 45% मात्रै छन् है त। 45% कृषकले मात्रै आफ्नो उत्पादनले वर्षभरि खाना पुग्छ भनेका छन् है। अनि 55%लाई चाहिँ पुग्दैन। नेपाल सरकारले कालापानी लिपुलेख तथा लिम्पियाधुरा सहितको नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय कहिले गरेको थियो भनेर प्रश्न सोध्यो। यो चाहिँ केबाट आयो? अब जीकेबाट प्रश्न आयो है त। जीकेबाट प्रश्न सोध्यो, नेपाल सरकारले कालापानी र लिपुलेखको निर्माण निर्णय कहिले गरेको थियो भन्ने प्रश्न सोधेको छ। सार्वजनिक कहिले गरेको छ भनेको छैन है त। यो झुक्क्याउन सक्छ दुईवटा। 2077 साल सबै अप्सनमा 77 छ है त, 77 हो। जेठ महिना पनि हो, जेठ 7 गते चाहिँ निर्णय गरेको हो, तर 2 महिना 5 गते जेठ 5 गते चाहिँ निर्णय गरेको छ है त। त्यो कहिले चाहिँ नक्सा सार्वजनिक गर्ने भन्ने निर्णय गरेको जेठ 5 गते हो, सार्वजनिक भएको 7 गते। राइट एन्सर भनेको 2077 2 5 हुने भयो है त यसमा। त्यसपछि छोरी जन्मेपछि एक गडा रक्सी र एउटा सुँगुरको पाठो दिएर साइनो गाँस्ने चलन कुन जातिमा छ भनेर प्रश्न सोध्यो। अब त्यो जात जाति अनुसार कुन जातिमा के चलन छ, यो जन्म संस्कार जन्मिँदा चाहिँ त्यो यस्तो गर्ने संस्कार चाहिँ कुन जातिमा छ भनेर प्रश्न सोध्यो। राई, लिम्बू, धिमाल, थकाली भनेर भनेको छ होइन। अब यसमा चाहिँ तपाईँले ट्रिक लाउनुपर्छ। जीके चाहिँ अथाह छ, धेरै छ होइन, त्यो जीके पढ्दाखेरि चाहिँ ट्रिक लाउनु पर्ने हुन्छ। अब यो यसको राइट एन्सर त धिमाल हो है त, धिमाल हो। मैले चाहिँ कसरी बुझ्छु भन्नाले सुँगुरको पाठो दिने भने सुँगुर केमा हुन्छ? सुँगुर त फोहोरमा हुन्छ। सुँगुर भन्ने बित्तिकै के आउँछ? छी भन्ने याद आउँछ नि त, छी भन्ने याद आउँछ। मलाई त छिमाल भनेर सम्झाएको, धिमाल भन्ने छिमाल, छिमाल भन्ने। अब तपाईँले रक्सीलाई सम्झिनु भयो भने त्यो चाहिँ ट्रिक लाउने होइन, आफूलाई जसरी याद हुन्छ त्यही गर्ने। छिमाल भनेको चाहिँ मैले सुँगुरको पाठो छी भन्ने छोरी जन्मेपछि रक्सी र सुँगुरको पाठो दिने होला भने चाहिँ धिमाल भनेर सम्झिन्छु। धिमाल यसको राइट एन्सर पनि हो है। सार्वजनिक निजी साझेदारीमा अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको? ओबिओबी भनेको त यो त जापानबाट सुरु भएको, तपाईँलाई थाहा होला। ओबिओबी चाहिँ जापानबाट सुरु भएको। त्यसपछि वंशानुक्रमको सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। यो पनि सामान्य ज्ञानबाट सोधेको प्रश्न हो। 9-10 मा विज्ञानमा पढ्नु होला, वंशानुक्रम बारेमा त्यो छ नि, केराउको अध्ययन गर्ने होला क्या, केराउको बोटमा त्यो होला। अनि त्यो राइट एन्सर त ग्रेगर जोन मेन्डल हो होइन। यो अरू अप्सनहरू किन हेर्नु पर्दैन। वंशानुक्रमको सिद्धान्तका प्रतिपादक भनेको ग्रेगर मेन्डल हुन् है। अनि राष्ट्र ब्याङ्कले चुच्चे नक्सा सहितको 100को नोट कहिले प्रकाशनमा ल्याएको हो भने ल्याएको हो भने ल्याएको हो भन्ने है। कहिले प्रकाशनमा ल्याएको हो त चुच्चे नक्सा सहितको 100को नोट? 2082 8 13 हो कि 82 8 11 हो कि 82 8 12 हो कि 82 9 12 भन्ने छ। 2082 सबै अप्सन आयो भने सजिलो भयो, सब 82 त हो नै। अब महिना पनि 8 आयो, यो पनि सबै सजिलो भयो। तपाईँले याद गर्न सजिलोको लागि म भनिदिउँ, 100 भनेपछि 100 भनेको 100 1 0 0 100 भयो। अनि चुच्चे भनेको चुच्चा भनेको के हुन्छ? स्ट्रेट हुन्छ नि त, ठाडो चुच्चा हुन्छ भनेको। अब 9मा सङ्ख्याहरू 1मा हेर्दाखेरि 1 1 11 गतेमा दुइटै चुच्चा चुच्चा छ नि त, त्यसरी बुझ्छु मैले होइन। 100 101 भनेर बुझे पनि भयो, 100को नोटमा भनेको छ। 111 भनेको 111 भनेको 2082 8 11मा हो है त यसको राइट एन्सर। यसरी जिकेलाई चाहिँ ट्रिक नै लाउनुपर्छ, नत्र चाहिँ सम्झिन गाह्रो हुन्छ। सिटी अफ गोल्डन गेट भनेर कुन सहरलाई चिनिन्छ? सिटी अफ गोल्डन गेट भनेर कुन सहरलाई चिनिन्छ? न्युयोर्क हो कि सान फ्रान्सिस्को हो कि लस एन्जल्स हो कि सिकागो भनेको छ। सिटी अफ गोल्डन गेट भन्ने बित्तिकै के आउँछ तपाईँलाई? सिटी सहर आइहाल्छ। गोल्डन भनेको सुनौलो हो नि त, सुनौलो। सन भनेको छ, सनलाई सुन भनेर बुझ्नु। सन, यसको राइट एन्सर चाहिँ सान फ्रान्सिस्को हो होइन। मैले चाहिँ के सम्झेछु भने चाहिँ गोल्डन गेट भनेको सुन हो नि त, एसयुएन सनलाई चाहिँ सुन, सनलाई चाहिँ सुन बुझ्नु, सन एसयुएन सनै हुन्छ, एसयुएन सुन, सु एसयु सुन सुन भएन। सान फ्रान्सिस्को चाहिँ यसको राइट एन्सर हो। यसरी चाहिँ रिलेट गर्न सक्नुहुन्छ भने है त मैले। कुन सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा परिमाण त्यसको आधा आउँछ भने अब जिकेबाट सोधेको प्रश्न हो। अब यसलाई चाहिँ तपाईँ सबै अप्सनलाई चेक गरेर पनि जान सक्नुहुन्छ। जस्तै कुन सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा परिमाण त्यसको आधा आउँछ भनेर, जस्तै तपाईँले यहाँ चाहिँ अब यसको राइट एन्सर चाहिँ 1/2 हो। 1/2लाई 1/2ले गुणन गर्दा कति हुन्छ त? त्यसको के भयो? 1/4 भयो। 1/4 भनेको 1/2को आधा हो। यसको राइट एन्सर अप्सन सी 1/2 हो। अब यहाँ अर्को प्रश्न छ, यो पनि आइक्यूबाटै सोधेको प्रश्न हो। ए र बीसँग केही सुन्तला छन्, एले बीलाई दुईवटा सुन्तला दियो भने ए भन्दा बीको दोब्बर हुन्छ, तिनवटा दियो भने तेब्बर हुन्छ भने सुरुमा ए र बीसँग कति कति सुन्तला थिए भन्ने प्रश्न छ है त। यो पनि अप्सनबाट जानुभयो भने बेटर हुन्छ है त। सुरुमा ए र बीसँग केही सुन्तला छन् हो कि नै, जुन अप्सन चेक गरे पनि भयो, म त सुरुकै अप्सन चेक गर्छु है। एले बीलाई दुईवटा सुन्तला दियो, छले बीलाई दुईवटा सुन्तला दियो भने कति हुन्छ? एसँग सुरुकोसँग 4, अर्कोसँग 8 भयो, अनि दोब्बर भयो कि भएन? भयो होइन। त्यसपछि फेरि एले बीलाई तिनवटा दियो भने तेब्बर हुन्छ, 6बाट तिनवटा गयो भने यता 9 हुन्छ, यता 3 हुन्छ, 3 त्यहाँ 9 भयो कि भएन? अप्सन ए चाहिँ यसको राइट एन्सर हो। अरू पनि हेर्न सक्नुहुन्छ, अरू चाहिँ मिल्दैन के। त्यो के अरे दुईवटा सुन्तला दियो भने 3बाट दुईवटा दियो भने यता कति भयो? 3 2 5 7 भयो, यहाँ एक मात्रै बाँकी रहन्छ होइन। यो 6 6 वाला कन्डिसन मिल्छ, एकदम राइट एन्सर। तपाईँले स्क्रिनसट गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। 6 6 चाहिँ यसको राइट एन्सर हो। अब क्वेसन नम्बर सेकेन्ड लास्टमा पुग्यौँ हामी, अन्तिमसम्म आइसकेका छौँ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। तपाईँलाई केही भयो भने चाहिँ सहयोग मिल्छ, एउटा क्वेसन पनि तपाईँले जान्नुभयो भने तपाईँको लागि धेरै फाइदाजनक हुन्छ भन्न चाहन्छु। के गर्ने, हामीले यत्रो दुःख गरेर भिडियो बनाउँछौँ, हाम्रो सब्सक्राइबर भने 100 के अरे 1000 पनि पुग्नु भएको छैन। कृपया सपोर्ट गर्नुहोस् होला भन्न चाहन्छु, सेयर गरेर हेल्प गर्नुहोला भन्छु म। सेकेन्ड लास्टको प्रश्नमा पुगिसकेको छु म चाहिँ। Find the number of triangle भन्ने क्वेसन छ। यसमा नम्बर ट्रायङ्गलहरू काउन्ट गर्ने। अब तपाईँले सिक्नुभएको छ, मेथडहरू हेर्नुभएको छ भने ट्रायङ्गल काउन्ट गर्दाखेरि अब ट्रायङ्गलको चाहिँ तपाईँले अलग अलग फिगरहरू हेर्नु होला, त्यो अलग अलग फिगरहरूमा काउन्ट गर्ने। अब यसमा चाहिँ बाहिरबाट काउन्ट गर्दै जानुभयो भने 1 2 3 4वटा ट्रायङ्गल छ। अब 4वटा ट्रायङ्गल एउटा कुनाबाट आएको छ भने याद गर्ने के अरे काउन्ट गर्ने ट्रिक भनेको 4 3 2 1 गर्ने, 4 3 2 1लाई जोड्ने, जोडिसकेपछि यो तिनवटै साइडपट्टिको तिनवटा फिगर उस्तै छ नि त, त्यो भयो तिनटैलाई त्यतिले 4 3 7 7 7 2 8 9 9 1 10 भयो, 10 त्यहाँ 30वटा भयो, 30वटा त बाहिरकोमै छ है। त्यसपछि भित्रकोमा पनि त्यसै गरी काउन्ट गर्नु होला, त्यो जोड्नुभयो भने 56वटा फिगर बन्छ, 56वटा फिगर चाहिँ काउन्ट गर्नु होला यहाँ चाहिँ है त। यहाँ चाहिँ लेख्ने भएकोले मैले उ गर्न सकिनँ। 56वटा ट्रायङ्गल बन्छ है त। यसमा हेर्नु होला, स्क्रिनसट गरेर मजाले काउन्ट गर्नुहोस्, 56वटा ट्रायङ्गलहरू भेटिन्छ यसमा। त्यसपछि आजको लागि लास्ट क्वेसन रहेको छ, यो पनि आइक्यू नै रहेछ। तल दिएको म्याट्रिक्समा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब म्याट्रिक्समा छुटेको सङ्ख्या पत्ता लगाउने भनेको चाहिँ यसमा नम्बरिङ आयो भने तपाईँले म सही ट्रिक भनिदिउँ। अब तपाईँले ठुलो सङ्ख्या कहाँ छ हेर्नुहोस्, ठुलो सङ्ख्या छ भने त्यो ठुलो सङ्ख्या माथिको सङ्ख्याहरू केही न केही गरेर आएको हो कि जोडेर हो कि अनि भाग गरेर हो कि गुणन गरेर केही न केही गरेर ठुलो सङ्ख्या आउँछ, यति ट्रिक बुझ्नुहोस् है त। त्यो भने अब यहाँ चाहिँ ठुलो सङ्ख्या भनेको तलपट्टि छ, 29 19 र 31 भनेको ठुलो सङ्ख्या हो है त। अब तपाईँले मलाई चाहिँ थाहा छ होइन, मलाई चाहिँ थाहा भएकोले म चाहिँ सजिलै भन्छु। तपाईँले चाहिँ अब 7 र 8लाई पहिला जोड्नुभयो, 7 7 14 1 15, 15 3 18 भयो, 18 तल 29 छ, होइन जोडेर चाहिँ होइन रहेछ। अब मैले गुणन गरेर हेर्छु है त, 7 8 56 भयो, त्यो पनि हुन्न, 8 3 24, 24 24 र 7 कति भयो, 24 र 7 31, यो पनि होइन। अब 8 3 4 7, अब यहाँ चाहिँ के हुन्छ भन्नाले सुरुको र तपाईँले थर्डको, फर्स्टको र थर्डको चाहिँ त्यो गुणन गर्नुभयो भने बिचको जोड्नुभयो भने चाहिँ लास्टको आउँछ कि। 7 3 21, 7 र 3 तपाईँ गुणन गर्नुहोस्, 7 3 21, 21मा 8 जोड्नु भने 21मा 8 जोड्नु भने 29 भयो कि नै। अनि 4 3 12, 12मा 7 जोड्नुभयो भने 19। अब 5ले कतिलाई गुणन गरेर 6 जोड्नुभयो भने 31 हुन्छ भन्ने हो कि। 5 5ले 3लाई 5 चौको 20 भयो, 20 र 6 26 हुँदैन, 5 3 15, 15 6 15 र 6 कति भयो 81 पनि हुन्न, 5 छक्का 30, 30 र 36 भयो, 5 पचा 25, 25 र 6 31। भनेपछि 5ले वाटको ठाउँमा 5लाई गुणन गर्नुभयो र 6 जोड्नुभयो भने 31 हुन्छ। भनेपछि यसको राइट एन्सर भनेको अप्सन डी चाहिँ यसको राइट एन्सर है त। ल, आजलाई चाहिँ प्रश्नहरू सकिसकेका छन्, यति नै हो है त। हामी चाहिँ अब तपाईँलाई कृषिसँग सम्बन्धित विषयवस्तुमा भिडियो सामग्री तयारी गर्ने गर्छौँ। सब्सक्राइब गरेर जोड्नुहोला भन्न चाहन्छु। कृपया नयाँ हुनुहुन्छ भने अब हप्तामा चाहिँ एकचोटि चाहिँ एमसिक्यू क्वेसनहरू हामी डिस्कस गर्नेछौँ। एभ्री फ्राइडे भन्छु म, फ्राइडे चाहिँ मैले एउटा एमसिक्यूमा डिस्कस गरेको भिडियो हाल्छु। अरू दिन चाहिँ प्रत्येक दिन डेली पोस्टमा एमसिक्यू क्वेसनहरू आउँछन्, त्यहाँ पनि हेर्नु होला। सर्ट्समा पनि तपाईँलाई इन्फर्मेसन केही न केही हुन्छ। र विशुद्ध यो चाहिँ कृषिसँग सम्बन्धित युट्युब च्यानल हो। कृषि पढ्ने, कृषि लोकसेवा तयारी गर्ने विद्यार्थी वा जसले पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीसँग जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म त बिदा हुन्छु। See you next video. Thank you for watching.